जय श्री कृष्ण, जय श्री राधे। समादरणीय भक्तजन महानुभाव, यहाँहरूलाई आज मैले जनैपूर्णिमा रक्षाबन्धन कसरी गर्ने, जनैपूर्णिमा कुन दिन पर्न गएको छ, कसरी जनै पूर्णिमाका कर्म आदिलाई हामी अगाडि बढाउने, कसरी जनैलाई मन्तर्ने, ऋषि तर्पण कसरी गर्ने, अब स्नान कसरी गर्ने, सम्पूर्ण कुराको जानकारी लिएर आएको छु। पूर्णिमाको व्रत कति गते पर्न गएको छ, पूर्णिमाको व्रत बस्ने जन आदिका लागि पूर्णिमाको व्रत कहिले बस्ने, कहाँ कसरी नुहाउने, अब कति बजे रक्षाबन्धन यानि कि डोरा बाँध्ने, अब मन्त्र विधि जानकारी से सम्पूर्ण कुरो जानकारी लिएर आएको छु। जनै कसरी लगाउने, कुन मन्त्र भन्दै लगाउने, पुरानो जनैलाई कसरी निकाल्ने, रक्षाबन्धन यानि कि डोरा कसरी बाँध्ने, यी सबै जानकारीमूलक श्रृङ्खला रहेको छ। अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त धर्मशास्त्रका आधारमा वर्णन गरिएको छु। त्यसै कारणले गर्दाखेरि अन्तिमसम्म सुन्नुहोला, अत्यन्त हजुरहरूलाई अब जानकारी हुन जानेछ र पछिसम्म पनि यहाँलाई काम दिनेछ। जनै लगाउने मन्त्र जान्दाखेरि पनि हजुरलाई ठुलो कुरो हुँदछ, किनकि हजुरहरूले कसैलाई डोरा बाँधिदिनु छ भने हजुरहरूलाई मन्त्र नआउन सक्छ। म हजुरलाई मन्त्र पनि स्क्रिनमा लेखेर राखिदिन्छु। यी सबै कुरा जानकारीमूलक भिडियो श्रृङ्खला रहेको थियो। अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्दै भन्दै सर्वप्रथम त यहाँहरू सबैलाई श्रावणी स्नान जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। हजुरहरूलाई अब यस श्रावणी स्नान पनि भनिन्छ, जनैपूर्णिमा पनि भनिन्छ, रक्षाबन्धन पनि भनिन्छ। हिन्दू धर्मावलम्बीहरू जो हामी वैदिक सनातन धर्मलाई अपनाउने जुन पुरुष जातिहरू छौँ, हामीहरूको यो अत्यन्त ठुलो महान पर्व हो। जस्तो प्रकारले माता दिदी बहिनी आदिको महान पर्व हरितालिका तीज हो, त्यस्तै प्रकारले पुरुषहरूको यो अत्यन्त महान पर्व हो यो ऋषि तर्पणी। यस्तो प्रकारले कर्म गर्नु। यस दिन चाहिँ हामीलाई 2083 साल भाद्र भदौको 12 गते शुक्रबारको परम पवित्र दिनमा हामीलाई श्रावणी स्नान, जनै मन्तर्ने यज्ञ पवित्र संस्कार गर्ने दिन पर्न गएको छ। अब जो व्यक्ति, जो माता दिदीबहिनी, जो पिता दाजुभाइ जो पूर्णिमाको व्रत बस्दै आउनु भएको छ भने यहाँहरूले चाहिँ भाद्र भदौको 11 गतेको दिन बिहिबारकै दिन यहाँहरूले पूर्णिमाको व्रत बस्नु पर्दछ। किन त्यस्तो दुई दिन हुन गयो भनेर भन्दाखेरि जब सूर्य अस्तको समयमा साँझ सन्ध्याको समयमा पूर्णिमा तिथि जुन दिन हुन्छन् त्यसै दिन पूर्णिमाको व्रत बस्नु पर्दछ। 2026 अगस्तको 28 तारिकको दिनमा हामीले यो पर्व दिव्य प्रकारले मनाइरहेका छौँ। 11 गते हामीलाई चतुर्दशी तिथि 7 घडी 8 पोला प्राप्त भएका छन्। त्यो भनेको अब बिहानको 8 बजेर 31 मिनटसम्म 11 गते हामीलाई चतुर्दशी तिथि छ र त्यसपछि मात्र हामीलाई पूर्णिमा तिथि प्रारम्भ हुनेछ। 8 बजेर 32 मिनटदेखि पूर्णिमा तिथि प्राप्त सुरु हुँदछ र भोलिपल्ट 12 गते हामीलाई पूर्णिमा तिथि 8 घडी 57 पोला हामीलाई पूर्णिमा तिथि प्राप्त भएको छ। त्यो भनेको बिहानको 9 बजेर 16 मिनटसम्म हामीलाई 12 गते पूर्णिमा तिथि छन्। रक्षाबन्धन बाँध्ने आदि जनले जन यज्ञोपवीत संस्कार गर्ने लगाइसक्ने जनले सकेसम्म 9 बजेर 16 मिनटभन्दा अगाडि गर्दा उत्तम समय रहेको छ। मैले हजुरलाई यो कुरो जानकारी दिएँ। यदि भ्याइएन समयवश आफ्नो मान्यजन भाटो जान, गुरुजन भाटो जान, अब ज्वाइँ भान्जा आदिबाट पनि लाउने प्रचलन छ। यदि उहाँहरू आइपुग्नु भएन र आफू उहाँहरूबाट पुगिएन भनेदेखि यो दिनैभरि पञ्चाङ्ग निर्णय समितिले यो दिनैभरि हामीलाई यस दिन जनै मन्तर्ने अथवा श्रावणी स्नानको दिन भनेर छुट्याएको छ। यस दिनैभरि हामीले रक्षाबन्धन बाँध्न सक्छौँ। गुरु आदि बाटो गएर जनै आदि पनि परिवर्तन गर्न र नयाँ जनै जुन मन्तरेको जनै हामीले लाउन पनि सक्दछौँ। हजुरलाई यो कुरो मैले जानकारी दिएँ। अब विशेष गरी हामीले जान्नुपर्ने कुरो के छ भने पुरुष दाजुभाइले विशेष गरी श्रावणी स्नान कसरी गर्ने भन्दा अघिल्लो दिनै केशलाई, नङ केशलाई काट्नु पर्दछ। नङ केश काटिसकेपछि श्रावणी स्नान गर्ने भनेको तीर्थमा, नदीमा, तलाउमा, पोखरी, ताल, तलैया आदिको नदीको छेउमा गएर पवित्र स्थानमा गएर हामीले धेरै प्रकारका वस्तु शरीरमा घसेर सर्वप्रथम माटो लिने, तुलसाको मुठको पवित्र स्थानको माटो लिने र माटोले शरीरमा घस्ने, जलमा स्नान गर्ने, फेरि गोबर घस्ने, जलमा स्नान गर्ने, फेरि भस्म लेपन गर्ने, हवन गरेको धुलो आदि जुन भस्म हुँदछ।
खरानी भनौँ, हवन गरेको चोखो खरानी शरीरमा लगाउने, स्नान गर्ने, कुशले जलसेचन गर्ने, स्नान गर्ने, फेरि यस्तै प्रकारले दुबोले सेचन गर्ने, स्नान गराउने, अपमार्गले दत्युन गर्ने, अपमार्गले दाँत माझ्ने, अपमार्गले जलसेचन गर्ने, स्नान गर्ने, यसरी हामीले स्नान गर्नुपर्छ विधिपूर्वक। अब यसरी सबै प्रकारले स्नान गरिसकेपछि मात्र वस्त्र परिवर्तन गरेर अनि हामी देवालय जाने, शिवालय जाने, मठ मन्दिर जाने, गुरुहरूले मन्तरिरहनु जनै मन्तरेको मठ मन्दिरमा जाने, यदि जानिन्छ भने आफैले भए पनि घरमा दीपक कलश गणेश भगवान राख्ने, चार वेदलाई थाप्ने, त्यसपछि बिचमा अब हामीले सप्त ऋषिलाई राख्नु पर्छ। त्यसै गरी भगवान शिवजीलाई स्थापना गर्ने, शिवजीको वरिपरि जनै आदिलाई राखेर अनि यसरी हामीले अब ऋषि आदिलाई तर्पण गर्नुपर्छ। अब ती जनैमा पूजा गर्ने, जनैका तन्तु देवता, जनैका जुन गाँठा हुन्छ ग्रन्थि देवता आदिलाई पनि हामीले यस्तो प्रकारले पूजा गऱ्यौँ भनेदेखि हामीले ऋषि ऋणबाट यस दिन गरेको पुण्यले गर्दाखेरि हामी पुरुष दाजुभाइ आदि वर्ष दिनभरि हामीले अज्ञानमा गरेका पापहरू सबै नाश हुन्छन्, तिनै प्रकारका ऋणहरूबाट मुक्त हुँदछन्। तिनै प्रकारका ऋणले हामीलाई दुःख दिँदैनन्। तीन प्रकारको ऋणबाट छुटकारा पाउनु नै धेरै पुण्यको कुरा हो सज्जन भक्तहरू। त्यसै कारणले गर्दा अब हामीले तीन प्रकारका ऋण हुन्छन् भन्ने कुरो सुनेका छौँ। ती ऋणहरू के के हुन् यस कुरामा पनि यहाँहरूले यस दिन गरेका कर्मबाट तिनै प्रकारको ऋणहरूबाट मुक्त होइन्छ। अब एउटा भनेको देव ऋण, देवताको ऋण, अर्को भनेको ऋषि ऋण, ऋषिहरूको ऋण, अर्को पितृ ऋण भनेको पितृहरूको ऋण। अब देव ऋण भनेको के हो भन्नु भन्दाखेरि भगवानले हामीलाई सब थोक दिनुभएको छ। यही अब भगवान सूर्यनारायणले हामीलाई उज्यालो प्रकाश दिनुभएको छ, तातो न्यानो दिनुभएको छ। हामीले कहिले पनि सूर्यनारायणलाई हामीले उज्यालो हामीले घरमा बत्ती बाल्यौँ भने त्यो बत्तीको महिनै पछि हामीले बिल तिर्नुपर्छ। तर सूर्यनारायणलाई आजसम्म हामीले कहिले उज्यालो दिएको बापत हामीले बिल तिरेका छैनौँ। चन्द्रमाले रात्रिमा उज्यालो शीतलता प्रदान गरे बापत चन्द्रमालाई कहिले पनि हामीले बिल तिरेको छैनौँ। भूमि देवताको माथि हामीले यत्र यत्र घर बिल्डिङ बनाएका छौँ र हामीले कहिले पनि भूमि देवतालाई कुनै प्रकारको कर आदि तिर्नु परेको छैन। यो भने देवताको शक्ति। देवऋणबाट मुक्ति पाउनको लागि हामीले यस्ता विशेष चाडपर्वमा देवताको पूजा गर्ने, भगवान शङ्करलाई बेलपत्रले पूजा गर्ने, भगवान विष्णुलाई तुलसी पत्र आदिले पूजा गर्नुपर्दछ। र यस दिन भगवान शिवजीलाई पूजा गर्ने र सूर्यनारायणलाई अर्घ दिने, पूर्णिमाको दिन चन्द्रमालाई अर्घ प्रदान गर्ने अनि भूमि देवता सबै सबै देवतालाई स्मरण गर्यो भने देव ऋणबाट मुक्ति होइन्छ हामी। अब अर्को आयो ऋषि ऋण। के हो ऋषि ऋण भन्न भन्दा ऋषि ऋण भनेको ऋषिहरूले हाम्रो लागि कति धेरै पुराण आदि ग्रन्थ, वेद आदि भए, भागवत आदि पुराणहरू, मन्त्र आदि जुन रचना गरेर जानुभयो, त्यही ऋण तिर्नको लागि यस दिन आज यस जनै पूर्णिमाको दिनमा हामीले ऋषिहरूलाई तर्पण गरेर भए पनि उनीहरूको ऋणबाट र उहाँहरू ऋषिहरूलाई प्रसन्न भए। ऋषिहरूले नै तयार बनाइदिएका, खोज गरेर तयार बनाएर राखिदिनु भएका गायत्री मन्त्र आदि हामी जप गर्छौँ। हाम्रा आफ्ना आफ्ना गोत्र छ, यी गोत्रका आफ्ना आफ्ना ऋषिहरू हुनुहुन्छ। यी यस्ता प्रकारका ऋणहरूबाट मुक्ति पाउनको लागि हामीले ऋषि आदिको उपासना गर्ने र ऋषिको सेवा गर्ने, ऋषि आदिले बनाइदिएका ग्रन्थ आदि हामीले अध्ययन गरेर आज हामी धर्मको प्रचार गर्न, धार्मिक कर्म गर्न हामीले पाइरहेका छौँ। अब त्यस्तै भई अर्को भयो पितृ ऋण भनेको जुन पितृ भनेको आफ्ना पिता पूर्वज आदि, जो आफ्ना माता पिता पनि पितृ हुनुभयो, हजुरबा हजुरआमा जो आफूभन्दा माथिका सबै पितृ, उहाँहरूले हाम्रो यो मानव हामीलाई शरीर प्रदान गर्नुभएको, त्यसै कारणले गर्दा ती पितृहरूसँग पनि कृतज्ञता प्रकट गर्नको लागि, पितृ ऋणबाट मुक्त हुनको लागि हामीले वर्ष वर्ष दिनमा एउटा श्राद्ध, सोह्र श्राद्धमा आउने श्राद्ध, यस्ता प्रकारका श्राद्ध आदि विशेष औँसी तिथिमा पितृको उद्देश्य गरेर सिधा दान तर्पण आदि गरिदियौँ भनेदेखि हामी पितृ ऋणबाट पनि बाँच्दछौँ, पितृ ऋणबाट पनि हामी मुक्त हुन्छौँ। यस्ता प्रकारले तिनै प्रकारका देवऋण, ऋषि ऋण र पितृ ऋणबाट मुक्त हुनका लागि यस दिन हामीले सबै कर्म गर्न सक्दछौँ। देवताको उपासना गर्न, पितृ आदिलाई सिधा दान आदि गर्न, गुरु ब्राह्मण आदिलाई पूजा गरेर पनि ऋषि ऋणबाट हामी मुक्त हुन सक्दछौँ। यस्तो प्रकारले कर्म गर्नु पर्दछ। अब कुरा गरौँ हाम्रो रक्षाबन्धन सम्बन्धी। अब रक्षाबन्धन ठाउँ ठाउँ अनुसारको विशेष प्रचलन रहेको छ। हाम्रो नेपालकै तराईतिर नभए भारत आदि क्षेत्रमा चाहिँ बहिनी आदिले दाजुभाइलाई रक्षाबन्धनको रूपमा डोरा बाँधिने प्रचलन छ। तर त्यसलाई राखी भनिन्छ। त्यो राखी न पूजा गरेको हुन्छ न त अब अभिमन्त्रित हुन्छ। त्यस्तो राखीले सकेसम्म हाम्रो रक्षा गर्दैन। त्यस्तो राखीले कस्तो सूत्र रक्षा गर्छ? जुन चाहिँ वेदका मन्त्रद्वारा त्यसलाई पूजा गरिएको छ, जुन ऋषिहरूको सानिध्यमा राखेर पूजन गरिएको छ। अब ती सबै डोरा आदिका तन्तु तन्तु आदिको पूजा गरिएको सूत्रले मात्रै हाम्रो रक्षा गर्ने भएको कारणले गर्दा हाम्रो नेपाली समाजमा चाहिँ विशेष गरी गुरु ब्राह्मण आदिबाट ग्रहण गर्ने, अब कतिको प्रचलन के छ भने ज्वाइँ आदि भान्जा आदिको घर नभए आफूभन्दा अग्रज माता पिताको हातबाट पनि रक्षाबन्धन बाँध्ने चलन छ। यो रक्षासूत्र बाँध्दाखेरि हामीलाई सर्वत्र रक्षा हुँदछ। रक्षाबन्धन बाँध्ने मन्त्र मैले यहाँहरूलाई बताइदिन्छु। जान्नेवालाले भन्दा भइहाल्यो, नजान्नेले यो भिडियोलाई सेभ गर्नुहोला, नभए स्क्रिनसट गरेर भए राख्नुहोला, ताकि बाँध्ने बेला हजुरले भन्दै बाँधिदिनु भयो भनेदेखि हजुरलाई पनि राम्रो हुँदछ र त्यो बाँध्ने मान्छेलाई पनि कल्याण हुँदछ। हजुरहरूले यो मन्त्रलाई सकेसम्म आफैले पनि जान्न पनि सक्नुहुनेछ। एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वामपि बध्नामि रक्षेमा चलमा चल भनेर बताइएको। यो रक्षा सूत्र मैले हजुरलाई बाँध्दैछु, यो रक्षा सूत्रले हजुरको सर्वत्र रक्षा होस् भनेर यो दिव्य प्रकार आशीर्वादात्मक यो श्लोक हो। यो पढेर यहाँहरूले रक्षाबन्धन बाँधिँदाखेरि हजुरको वाहवाहीको साथसाथै बाँध्नेवालाको पनि कल्याणै हुनेछ। यस्तो प्रकारले रक्षासूत्र बाँध्ने। देवालय शिवालय मठ मन्दिरमा गएर रुद्राभिषेक जसले गर्दै हुनुहुन्छ, जसले जनै मन्त्रने काम गर्दै हुनुहुन्छ भने यस्ता प्रकारले ऋषि आदिलाई तर्पण गर्ने विधि हजुरलाई थाहा छ, थाहा नभए गुरु ब्राह्मण आदिसँग सल्लाह गरेर अब सप्त ऋषिको तर्पण गर्नुपर्छ। 9वटा तन्तु देवताको पूजा गर्नुपर्छ। 3 ग्रन्थि देवता भनेको ब्रह्मा विष्णु महेश्वरको पूजा गर्नुपर्छ। महेश्वरलाई त्यो जनैमा पूजा गर्नु यस्तो प्रकारले गर्नुपर्छ। र गुरुहरूबाट जनै सकेसम्म गुरुहरूबाट मन्तरेको जनै मात्रै, दोकानमा गएर किनेर ल्याएको जनै लाएर हामीलाई कुनै प्रकारको फल प्राप्त हुँदैन। मन्तरेको जनै लाउने र वर्ष दिनभरि आफू कति चाहिन्छ त्यति जनै मन्तरेको जनै किनेर पनि राख्नु होला, कि त जनै अगाडि किनेर पछि मन्तरेर भए राख्नु होला। मन्तरेको जनै राख्नु भयो भने मात्रै त्यो जनैले हजुरको शरीरमा यश कीर्ति बल ऐश्वर्य प्रदान गर्दछ। अब नयाँ जनै लगाउने मन्त्र मैले यहाँलाई बताइन्छु, त्यो पनि हजुरहरूले सुन्नुहोला, रट्नुहोला, नभए स्क्रिनसट गरेर सेभ गरेर पनि राख्न सक्नुहुनेछ। यस्तो प्रकारले भन्न सकिन्छ। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। पवित्र यज्ञ सूत्रले मलाई चाहिँ बल मस्तु तेज, बल पनि दियोस्, ऐश्वर्य पनि दियोस्, बुद्धिलाई तीक्ष्ण पनि बनाओस् र तेज आदि सबै प्रकारले मलाई सर्वत्र रक्षा गरोस् यज्ञ सूत्रले, यो पवित्र सूत्रले भनेर यस्तो प्रकारले बन्धन गर्नु पर्दछ। अब हामीले जुन लगाएको अब पुरानो जनै शरीरमै छ, नयाँ जनै लगाइसकेपछि मात्र अब पुरानो जनै खोल्नु पर्दछ। पुरानो जनै खोल्दाखेरि पनि भन्ने मन्त्र छ, मैले हजुरलाई बताइन्छु, त्यो पनि भन्नुहोला। निकाल्ने त्यो जनै निकाल्ने भन्नुपर्छ। एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वाक्त्वा परित्यागो गच्छ सूत्र यथा सुखम। यो सूत्र मैले यतिन्जेलसम्म शरीरमा धारण गरेँ, यो जीर्ण भएको कारणले गर्दा, यो पुरानो भएको कारणले गर्दाखेरि मैले यसलाई त्याग गर्दैछु भने यस्तो प्रकारले त्यो जनैलाई निकालेर दुनामा राखेर पूजा गरेर चोखा पवित्र ठाउँमा यहाँले सेलाउन सक्नुहुनेछ। अब कहिले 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 जनै हामीले परिवर्तन गर्न सक्दछौँ, कहिले कहिले जनै परिवर्तन गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। सूतके मृतके चैव गते मास चतुष्टये नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजेत भनेर बताइएको छ। सुतक परेको अवस्थामा अब हजुरहरूले 11 दिनको सुतक पर्यो भने अब हजुरले गौत खाएर सुतक सकेपछि जनै अर्को जनै परिवर्तन गर्नु। कोही मरेको जुठो लाग्यो 5 दिन 10 दिन 13 दिन जति दिनको जुठो लाग्यो, जुठो सकेपछि गौत खाएर जनै परिवर्तन गर्ने। अब जुठो सुतक केही परेन लगाइरहनु भएको छ भने 4 महिनापछि त्यो जनैको आयु सम्पन्न हुँदछ। 4 महिना पुरा भई जनै निकालेर फेरि अर्को जनै लगाउने, अथवा बिचमा जनैको एउटा धागो चुडियो केही भयो भने बिचमा पनि हामीले परिवर्तन गर्न सक्दछौँ। यस्तो प्रकारले जनै आदिको परिवर्तन गर्ने र रक्षासूत्र बाँध्ने यी आदि कसरी गर्ने कर्म आदि मैले यहाँलाई जानकारी दिएँ। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यो भिडियो हेर्दाखेरि मनमा केही जिज्ञासा प्रश्न आदि जागे हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। मन परेमा लाइक कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्दै भन्दै अलिकति स्वास्थ्यको गडबडी भएको कारणले गर्दाखेरि मेरो स्वर अलिकति फरक आइरहेको मैले महसुस गरिरहेको छु। जस्तो छ सुनेर लाभ लिनुहोला, साथै मनमा केही जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे, जय श्री कृष्ण।